मर्निङ एभ्री वान होइन। अनि अहिले चाहिँ हामी यहाँनिर मुन्धुम ट्रायलको लागि हामी चाहिँ स्टार्टिङ पोइन्टमा छौँ। यहाँनिर यो कुन अरे सर हाम्रो होटलको नाम चाहिँ नमुना होटल हो। अनि यो चाहिँ हाम्रो के अरे चकेवामा छौँ हामी चाहिँ। सो अब हाम्रो ट्रायल चाहिँ स्टार्ट गर्नु लागेको। अनि यहाँनिर हामीसँग यहाँनिर कति छजना, हामी चाहिँ छजना छौँ होइन, दुईजना केटी चारजना केटा छौँ। सो होप सो ट्रायल एकदम राम्रो हुन्छ होला। अनि ब्याकग्राउन्डमा चाहिँ हामीसँग चाहिँ यहाँनिर टुरिस्टहरू पनि हुनुहुन्छ। सो उहाँहरूसँग हामी चाहिँ सँगै जानेछौँ। सो केटा रेडी होइन त? सबैजना रेडी होइन त? ल ठिक छ, अब ट्रायल सुरु गर्दाखेरि ट्याक्कसँगलै भेट्नुपर्छ।
दामी आउँदो रहेछ यार।
सो गाइस अहिले चाहिँ हामी यहाँनिर माथि मुन्धुमको ट्रायल अलिकति तलपट्टि पिचदेखि माथि सुरु गरेर चाहिँ अहिले चाहिँ हामी जस्ट यहाँनिर एनटिसीको टावर छेउमा छौँ। अगाडि आसिका हिँड्दैछ, छेउमा रिबा छ। अरू केटाहरू चाहिँ ओभर फास्ट हुन्छ नि, आमा खतरा तुफान कुदेर अगाडि गएर वेट गरिरहेको छ। सो एकदम जाडो बढेको अवस्था छ, हुस्सु लाग्यो। सो गाइस हामी चाहिँ अहिले यहाँदेखि माथि ट्रायल सुरु गरेर अलिकति माथि पुगिसक्यौँ। सो हाम्रो चाहिँ अब खाजा खाने बेला भयो। सो केटाहरू ट्याक्क यहाँ पर्खिरहेको छ। अनि अब हामी यहाँनिर खाजा साजा खान्छौँ, अनि फेरि हामी चाहिँ लाग्छौँ। हामी चाहिँ सर कमान्डो, हामीसँग कमान्डो छ सर, यहाँ कमान्डो देखाइदिउँ न। कमान्डो लेखेको हो यहीँ
टाउकोमा कमान्डो छ गाइज होइन,
हाम्रो कमान्डो होइन, ब्ल्याक कमान्डो।
दिपिन, अन्सुको ब्याग खोइ।
सो त्यही नै होइन, भ्यूहरू एकदम दामी देखिरहेछ।
ओ झिका न त्यहाँबाट उसको लागि
चिसो पानी खाएको जस्तो हुने रहेछ यार।
सो इनकेस तपाईँहरूलाई पनि आउनु मन लाग्यो भने चाहिँ जुनै लाइक मौसम आउँदाखेरि पनि तपाईँहरूलाई एकदम दामी स्पेसल फिल हुनेछ है।
एकछिन कस्तो घटघट खानु मन लाग्यो।
त्यो अर्कै देखिरहेछ।
एकछिन ल,
ओ शाहरुख खान पो जानु न हामी केटाहरू चाहिँ।
म आउन भर्खर आएको छु। साह्रो पो चाहियो यसलाई चाहिँ। ओइ दिपा आऊ। खै यो त वान फर्मिट आउँदैन त हौ। ओइ पानी चाहिँ राखिरहेको छु, कति तातो थियो। जम्मै ल, म चाहिँ अब हिँडेँ गाडी। ए मेरो दबाईहरू बोकिदिँदै गर।
ल ल ल के हो साथीभाइहरू, खाजा साजा खाएर होइन,
खाजा के खायौँ भन्दा बिस्कुट,
टाइगर बिस्कुट, जङ्गलमा कसैले केही गर्छ कि भनेर टाइगर बिस्कुट साथमा लिएर आएको नि त हो होइन। हाम्रो कमान्डो
पानी पनि तातो तातो खायो कि हो, पानी चाहिँ पजिटिभ हो क्या तातो।
केटाहरूलाई मैले पानी जहाँ देख्यो त्यहीँ खाऊ है भन्नु खोजेको थिएँ, केटाहरू गइहालेछ, पानी लिएर आएको थियो, सकिएछ, केही छैन। अब कतिखेर
हामी यहाँ विदेशीहरू पनि भेट्दैछौँ हौ सर, बाटोमा देखाउँ न विदेशीहरू।
ओ हामी विदेशी, ओ हजुर हजुर हजुर, कुन देशबाट आउनुभएको?
ओ hello ma'am, hello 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 ma'am, from which country ma'am?
कुन देशबाट आउनुभएको? Oh oh she is from France.
Can we exchange number ma'am? France, France.
Okay, France.
Whoa.
We don't know French language.
Look guys, so beautiful girl all the way from France.
Oh my God, it's you alone?
She is walking with us. Yes, yes.
Oh no, solo trek, solo trek.
Do you want to flirt with him? Do you want to flirt with her? Go, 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 go.
No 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 no.
Flirt, flirt. I give you the permission. She looks like approachable.
Oh no. So guys, हाम्रो चाहिँ यहाँनिर खाजा ब्रेक हुँदैछ, चाउचाउ र चिउरा। अनि पछाडिपट्टि चाहिँ टुरिस्टहरू पनि लागेको छ, उनीहरूको स्न्याक खायो भने यहाँ सर दामी के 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 बोकिरहेको छ तिनीहरूले। दामी सर, कस्तो भइरहेछ हौ खाजा?
त्यति बेला जे भए पनि सर्छ।
अल्ल त्यो नेपाली भनेछ नि, अलग अत्र नि पचाउँछ नेपालीले भनेको। सो एकदम दामी भइरहेछ, चिसो हावाले हान्नु थाल्यो। सब खाजा साजा खाने। अनि हामी सब अब हाम्रो फाइनल डेस्टिनेसन भनेको चाहिँ धोर्दै ऊ पारेको त्यो डाँडा रहेछ। सो अब हेरौँ के कति बजीसम्म लाग्छ। लोकललाई चाहिँ 2 आवर्स अरे, अब म्याक्स हामीलाई चाहिँ अलिकति लाग्ने भयो, 3देखि 3.5 घन्टासम्म लाग्ने रहेछ।
तिमीले कहाँ भनेको राख्ने भनेको?
के यता ल्याउ न।
चाहिँ अहिले मुन्धुमको डे कति, डे 3 हो होइन, तर ट्रेकको चाहिँ डे 2 हो। सो अहिले चाहिँ हामी भर्खरै अघि उठेर चाहिँ राति नै थियो। सो अब हामीले यहाँनिर मुखसुख धुनै बाँकी छ, मैले चाहिँ मुख धुनु बाँकी छ, केटाहरूले ब्रस गर्दैछ टक्कसँगले। अनि पछाडिपट्टि हिमाल मगालो होला सायद, एकदम दामी देखिरहेछ। सो अब हामी यहाँबाट चियासिया खाएर अब हामी लाग्छौँ। अनि यतापट्टि चाहिँ टक्कसँगले सनराइज हुँदैछ, दामी आइरहेछ। सो त्यही नै हो होइन, अब माथि गएर नि यो हिमाल नै हेर्ने हो हामीले। सो अब ट्र्याक कस्तो हुन्छ हेर्दै जाउँ। सो अब हामी लागिसकेको हाम्रो डे 2 को ट्र्याकमा है। सो यहाँनिर आशिका छ, पछाडि रिबा। ओइ केटा हो, लागेको हो? आ ल ल ठिक छ, ल अन्सुले अब हेरेन होइन, ल ठिक छ। अब अन्सुलाई त्यस्तै हो, अब हिरो पल्टेर हिँडिहाल्यो, अगाडि कमान्डो हो नि त हाम्रो कमान्डो। सो गाइस, अनि हिजोको रातिको भ्लग चाहिँ इन्ड गर्नु पाइनँ, लाइन पनि थिएन, त्यतिकै भएन, चार्ज बचाउनु पर्ने भयो, त्यसले गर्दाखेरि। सो अब हाम्रो ट्र्याक सुरु भइसकेको छ। सिँढी नै सिँढी छ जस्तो छ यार आज त झन्। आम्मा। सो त्यही नै हो, चार्ज छैन, बिस्तारै बिस्तारै भ्लग बनाउँदै जानुपर्ने हुन्छ। सो गाइस, अहिले चाहिँ हामी यहाँनिर छिमालुङ भन्ने ठाउँमा आइसकेको छौँ। यहाँनिर पनि माथिल्लोपट्टि अलि एउटा गोठ चाहिँ रहेछ, तर ब्याकग्राउन्ड हेर्नुहुन्छ भने चाहिँ पुरै हुस्सुले पहिरो पुर्दिसक्यो क्या। अनि पुरै अब हिमाल देखिनु छोड्छ जस्तो लाग्दैछ। सो अब आशा गरौँ कि माथि मयङ पुगेर चाहिँ हिमाल राम्रोसँग देख्नु पाऊँ, किनभने अब कुहिरोले सब डाँडा काँडा छेकिसक्यो। हामी अलिक माथि माथि लेक लेकतिर पनि अब हामी पुगिसक्यौँ। जति माथि पुग्यौँ त्यति चिसोले हानिरहेछ, त्यही भएर फुल प्रिपेयरमा छौँ हामी। अनि यहाँ माथितिर चाहिँ एउटा टर्बाइन पनि रहेछ, होमस्टे रहेछ। सो के भन्नु तपाईँहरूलाई, अब मेन प्रब्लमको चाहिँ हामीलाई के भयो भन्दाखेरि चाहिँ बत्तीको भयो क्या, लाइनको। लाइक अब डिभाइसहरू चार्ज नै गर्नु पाएको छैन, फोनहरू एकदम जोगाउँदै चलाइरहेको छौँ। सो इनकेस तपाईँहरू पनि आउँदै हुन्छ भने चाहिँ पावर ब्याङ्कहरू सकेसम्म लिएर आउनु होला, लुगा कम अनि स्न्याक्सहरू बढी लिएर आउनु होला, त्यही नै हो, भारी हुन्छ नत्र भने। वेदर चाहिँ एकदम दामी छ। ऊ माथि घोडाहरू, अन्चो घोडा, आमामा ब्याकग्राउन्डमा घोडा कुदिरहेको छ है गाइजहरू। होमस्टे माथि पनि रहेछ नि त। अँ गोठ स्टे रहेछ। त्यो हिजो आएको दाइ थिएन, त्यो त यहीँको त हो। यहाँनिर चाहिँ हिटर सिटर पनि बन्दोबस्त छ अरे भन्दै थियो हिजो।
चार्जिङ पनि थियो होला।
खै आमामा घोडा बबाल उडिरहेछ यार, कुदिरहेछ। सो त्यही नै होइन, हामी अलिक माथि माथि पुगिसक्यौँ, दामी भइरहेछ। ऊ माथि विन्ड के भन्छ त्यसलाई, त्यो विन्ड मिल हो, त्यसबाट चाहिँ इलेक्ट्रिसिटी प्रड्युस गर्दो रहेछ।
विन्डमिल।
सो त्यही नै हो, अब एकछिन हेरौँ। सो गाइस, यहाँनिर केटाहरूले चाहिँ पर्खिरहेको रहेछ होइन, तर के के लागि पर्खेको रहेछ भन्दा खानेकुरा चाहिँ मेरो झोलामा पो रहेछ क्या, थाहा नै थिएन मलाई अहिलेसम्म।
यो चाहिँ गलत है, हामीले साथीभाइ सम्झेर मनले पर्खेको हो नि फेरि, त्यो चाहिँ पाइदिए भन्ने होइन त्यो घर।
यो के को गलत हो? भर्खर तपाईँले क्लियर भर्खर सर यार, यहाँनिर दामी छ यार गाई गोरुहरू, यस्तो दामी दामी छ। यहाँ टक्कसँगले गाई गोरु छ, पछाडिपट्टि हेर्नु त ब्याकग्राउन्डमा हिमाल मजाले देखिरहेछ यार। आमा, यिनीहरू कसरी बसिरहेछ यार यहाँनिर यस्तो लेकमा। यसको छालाहरू पनि एकदम दामी हुन्छ। आमा टन्नै रहेछ त, चौरी पनि छ क्या हो, चौरी चाहिँ छैन रहेछ। हैट्टेरीको जस दामी दामी भइरहेछ, दामी भइरहेछ। हामी लगभग 3000 प्लसको हाइटमा छौँ होला अहिले चाहिँ। ब्याकग्राउन्डमा देखिरहेको गोरुहरू पनि दामी देखिरहेछ यार। सो त्यही नै गाइस, अब हामी हल्का स्न्याक्स खाँदा खान्छौँ। फेरि हामी हाम्रो बाटो भनेको चाहिँ सिधा यो देखिरहेको चिने डाँडातिर हो। सो हामी ऊ लाग्छौँ, हेर्दै गर्नु होला, के कस्तो लाग्छ कमेन्ट गर्नु होला, त्यही नै हो।